हेलो नमस्ते साथीहरू, आज पनि हामी आइसकेका छौँ कर्णाली प्रदेश सहायक चौथो नमुना प्रश्न उत्तर सेट भाग 4 लिएर। कर्णाली प्रदेश लोकसेवा आयोगबाट विज्ञापन गरिएको सहायक स्तर चौथो तहको परीक्षा लगतै हुँदैछ र त्यसको लागि हामीले विगत केही हप्ता यता चाहिँ प्रश्न उत्तरहरू, नमुना प्रश्न उत्तर लिएर हजुरहरूसम्म आएका छौँ र यो सिलसिलामा हामी आज चौथो एपिसोडमा आएका छौँ। साथीहरूले कृपया कस्तो लाग्छ तपाईहरूले सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझाव नै हाम्रो मार्गदर्शनको बाटो बन्नेछ, अनुरोध गर्न चाहन्छु। र यदि कोही च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हाम्रो च्यानल टेक नेपाललाई, यो भिडियोलाई लाइक गरिदिनुहोला र धेरै साथीहरू माझ पुर्याउनलाई प्लिज कृपया एक सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। र यति भन्दै अब भने लागौँ हामी आजको एपिसोडको प्रश्न उत्तरतर्फ। र सुरुमा प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, पृथ्वीको भन्दा चन्द्रमाको गुरुत्वाकर्षण कति गुणा कम छ? 1/6 गुणा। भनेको चन्द्रमाको भन्दा पृथ्वीको गुरुत्वाकर्षण बढी छ, 6 गुणा बढी छ र पृथ्वीको भन्दा चाहिँ चन्द्रमाको 1/6 गुणा कम छ। सो त भइहाल्यो। प्रश्न नम्बर 2, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? उत्तर फायरबल। प्रश्न नम्बर 3, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1863 मिटर। प्रश्न नम्बर 4, लिखु नदीको सांस्कृतिक नाम के हो? हेमगङ्गा। प्रश्न नम्बर 5, बुढी गण्डकी नदीको उद्गमस्थल कहाँ हो? गणेश हिमाल। प्रश्न नम्बर 6 तर्फ लागौँ हामी। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, कृषि उत्पादनका लागि सबैभन्दा उर्वर र उत्पादनशील मानिने माटो कुन हो? यसको उत्तर तलैया माटो, जो विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ प्राचीन समयमा टेथिस भन्ने एउटा सागर थियो र त्यो सागर पुरिएपछि चाहिँ भन्नाले एउटा त्यहाँ चाहिँ एकदम माटो उर्वर छ, तलैया माटो भनेर त्यसरी चाहिँ हामी पढ्छौँ। प्रश्न नम्बर 7, ज्वालामुखी पहाडलाई अर्को कुन नामले चिनिन्छ? सञ्चय पहाड। प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा। र दोस्रोमा बढी प्रयोग हुने भनेको म्याग्नेसाइट हो, तेस्रोमा चाहिँ स्लेट हो, चौथोमा सिसा। प्रश्न नम्बर 8, हुक्काको नली र राडी बाइकीका लागि प्रसिद्ध स्थान कुनलाई मानिन्छ? बागलुङ। प्रश्न नम्बर 10, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 885 किलोमिटर औसत पूर्व पश्चिम लम्बाइ। औसत पूर्व पश्चिम चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ, तपाईहरूलाई जानकारी नै छ। र न्यूनतम चौडाइ भनेको 145 किलोमिटर छ र अधिकतम चौडाइ भनेको 241 किलोमिटर छ। प्रश्न नम्बर 11, अन्तिम अहिरवंशी राजा को हुन्? भुवन सिंह। प्रश्न नम्बर 12, बैरागी जात्रा कुन जिल्लामा प्रचलित छ? जुम्ला जिल्लामा प्रचलित छ। त्यसै गरी प्रश्न नम्बर 13, शान्तिश्रीका नामले चिनिने राजा को हुन्? प्रचण्डदेव। प्रश्न नम्बर 14, ललितपुरमा बस्ती बसाउने राजा को हुन्? उत्तर बलदेव। प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्ध कसको पालामा भएको थियो? उत्तर जुद्ध शमशेर। प्रश्न नम्बर 16, भण्डारखाल पर्वको पुल खोल्ने व्यक्ति को थिए? विजयराज पण्डित अथवा पण्डित विजयराज। प्रश्न नम्बर 17, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? उत्तर बैतडी। शहीद दशरथ चन्दलाई नेपालको महिला शहीद पनि भनिन्छ र दशरथ चन्दको वास्तविक नाम शेरबहादुर चन्द पनि हो। प्रश्न नम्बर 18, विश्वको पहिलो नगदी बाली केलाई मानिन्छ? उत्तर चिया। प्रश्न नम्बर 19, नेपालका प्रमुख दुई रेसादार बाली कुन कुन हुन्? सनपाट र कपास। प्रश्न नम्बर 20, कुन फललाई फलफुलको राजा भनिन्छ? यसको उत्तर आँप। प्रश्न नम्बर 21, नेपालको तयारी पोसाकको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो? अमेरिका हो। प्रश्न नम्बर 22, विश्व अर्थतन्त्रको कति प्रतिशत व्यापार WTO मार्फत हुने गर्छ? 90%। प्रश्न नम्बर 23, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2055 को पौष 16 गते। प्रश्न नम्बर 24, महेन्द्र राजमार्गको नारायणगढ बुटवल खण्ड कसको सहयोगमा बनेको थियो? बेलायत सरकारको सहयोगमा।
यो पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्गको चाहिँ विभिन्न खण्ड खण्डहरू चाहिँ विभिन्न देश दात्री निकायहरू, त्यसै गरी एसियाली विकास बैङ्क, एडिबी जस्ता संस्थाहरूले चाहिँ मिलेर बनाएको छ। त्योमध्ये बुटवल नारायणगढ सडक खण्ड चाहिँ बेलायत सरकारले बनाएको थियो, ढल्केवर पथलैया रुसले बनाएको थियो। एवं प्रकारले चाहिँ छ। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 हामी हेरौँ। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज कहिले प्रकाशन सुरु भयो भने विक्रम 2007 को फागुन 8 गतेदेखि प्रकाशन सुरु भएको पहिलो दैनिक पत्रिका। प्रश्न नम्बर 26, नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो? वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय। प्रश्न नम्बर 27, फर्पिङ जलविद्युत आयोजना जो नेपालको पहिलो जलविद्युत आयोजना पनि हो, जो यसलाई पहिले के नामले चिनिन्थ्यो? यसलाई चाहिँ पहिले चन्द्रज्योति भनेर चिनिन्थ्यो, जो विक्रम 1968मा चाहिँ बलेको थियो बिजुली नेपालमा पहिलोपटक। प्रश्न नम्बर 28, नेपालमा सबैभन्दा धेरै कर्मचारी कार्यरत रहेको संस्थान कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाली रु 250 को नोट कहिले प्रकाशन गरिएको थियो? विक्रम सम्वत 2052 चैत्र 28 गते। प्रश्न नम्बर 30, बुल एन्ड बियर केसँग सम्बन्धित छ? शेयर बजार। प्रश्न नम्बर 31, जिल्लामा कुनै पनि कार्यालय नभएको मन्त्रालय कुन हो? यो सामान्य प्रशासन मन्त्रालय। प्रश्न नम्बर 32, सुशासन ऐन 2064 कहिले ल्याइयो? विक्रम सम्वत 2064 माघ 23 गते। प्रश्न नम्बर 33, सरकारी आर्थिक कारोबारको बेहोरा देखिने गरी चुस्त दुरुस्त व्यवस्थित एवं मर्यादित ढङ्गले अभिलेख राखी सोको यथार्थ विवरण पेश गर्ने श्रेष्ठता प्रणालीलाई डडट भनिन्छ। सरकारी लेखा प्रणाली भनिन्छ। प्रश्न नम्बर 34, प्रदेशसभामा कुनै विधेयक अर्थविधेयक भए नभएको प्रश्न उठेमा अन्तिम निर्णय दिने अधिकार कसलाई रहन्छ? प्रदेशसभाको सभामुख। प्रश्न नम्बर 35, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीका लागि सुरु गरिएको अनलाइन सिस्टम पाम्सको पुरारूप के हो? Public assets management system. प्रश्न नम्बर 36, नेपालको सर्वोच्च लेखा परीक्षण संस्था कुन हो? उत्तर महालेखा परीक्षकको कार्यालय। प्रश्न नम्बर 37 तर्फ लागौँ हामी अब। सबै नागरिक कानुनको दृष्टिमा समान हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? समानताको हक, धारा 18मा। प्रश्न नम्बर 38, वर्तमान संविधान जो नेपालको संविधान, अहिलेको संविधान हो, नाम चाहिँ नेपालको संविधान हो होइन। वर्तमान संविधानले अन्तरिम संविधान 2063मा भन्दा कतिवटा बढी मौलिक हक थप गरेको छ? यो चाहिँ 10वटा थप गरेको छ। नेपालको अन्तरिम संविधान 2063मा चाहिँ जम्मा जम्मी 21वटा मौलिक हक थिए भने नेपालको संविधान जो 2072 को असोज 3 गते जारी भएको छ, उक्त संविधानमा चाहिँ 10वटा मौलिक हक जो 21मा फेरि 10 थपेर 31 बनाएको छ। अर्थात् नेपालको संविधान 2072मा चाहिँ 31वटा मौलिक हक छ भने नेपालको अन्तरिम संविधान 2063मा चाहिँ 21वटा मौलिक हक रहेका थिए। प्रश्न नम्बर 39, उच्च अदालत सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? उच्च अदालत सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 139मा गरिएको छ। प्रश्न नम्बर 40, सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? धारा 232मा। प्रश्न नम्बर 41, नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हो? उत्तर ओममणि तामाङ, जसको जन्म चाहिँ ओम हस्पिटलमा भएको थियो। राजेन्द्र तामाङ र सन्ध्या तामाङ भोजपुरका चाहिँ उनका आमा बुवा थिए ओममणि तामाङका। विक्रम सम्वत 2061 को फागुन 20 गते चाहिँ ओममणि तामाङको जन्म भएको थियो। डाक्टर भोला रिजाल लगायतको टिमले चाहिँ उनलाई चाहिँ जन्म दिएको थियो अथवा उनको अपरेसन सक्सेस गरेको थियो। प्रश्न नम्बर 42, चिकित्सा शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? हिपोक्रेट्स। प्रश्न नम्बर 43, पृथ्वी गोलो छ भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? Galileo Galilei. साथीहरू यसमा नझोकिनु होला है। सर्वप्रथम पृथ्वी गोलो छ भनेर घोषणा गर्ने चाहिँ पाइथागोरस हुन् है, भने पृथ्वी गोलो छ साँच्चै भनेर प्रमाणित गर्ने भने ग्यालिलियो ग्यालिली हुन्। घोषणा गर्ने पाइथागोरस हुन् र त्यसलाई चाहिँ प्रमाणित गर्ने काम फेरि ग्यालिलियो ग्यालिली गरेका थिए। प्रश्न नम्बर 44, अप्टिकल फाइबर केसँग सम्बन्धित छ?
दूरसञ्चार र भू उपग्रह सम्बन्धित छ। यो अप्टिकल फाइबर चाहिँ हामीले कहिलेकाहीँ सुन्छौँ समाचारमा चाहिँ विविध कारणले अप्टिकल फाइबर चुडेर हैन, अप्टिकल फाइबरलाई चाहिँ मुसाले काटेर त्यो चाहिँ दूरसञ्चार सेवा चाहिँ अवरुद्ध भएको छ भनेर सुन्नमा आउँछ। र यो मलाई जहाँसम्म लाग्छ एकपटक खरदारमा सोधेको थियो। प्रश्न नम्बर 45, विश्व अपाङ्ग दिवस कहिले पर्छ? डिसेम्बर 3 तारिकमा। प्रश्न नम्बर 47, डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट सर्दछ? एडिस एजेप्टाई नामको जातको चाहिँ पोथी लामखुट्टे टोक्यो भने एडिस एजेप्टाई जो हुन्छ त्यसले टोक्यो भने चाहिँ डेङ्गु रोग लाग्छ। यो प्रश्न पनि एकपल्ट सोधिसकेको प्रश्न हो। कुन सार्क, प्रश्न नम्बर 48 मा लागौँ हामी अब। प्रश्न नम्बर 48, कुन सार्क सम्मेलनमा दुई छुट्टा छुट्टै घोषणापत्र जारी गरिएको थियो? सोह्रौँ जो भुटानको थिम्पूमा चाहिँ भएको थियो सोह्रौँ सार्क सम्मेलन, त्यहाँ चाहिँ दुई छुट्टा छुट्टै घोषणापत्र जारी गरिएको थियो। प्रश्न नम्बर 49, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हराइएको सर्वप्रथम हटाइएको राष्ट्र चाहिँ ताइवान हो। आफै हट्ने चाहिँ फेरि इन्डोनेसिया हो है फेरि। प्रश्न नम्बर 50, नेपालमा मात्र पाइने चरा जो काँडे भ्याकुर हो उसको वैज्ञानिक नाम के हो? स्पाइनी ब्याब्लर। यो पनि एकपल्ट सोधिसकेको प्रश्न हो साथीहरूलाई चाहिँ जहाँसम्म लाग्छ ओल्ड क्वेसन हेर्नुभएको साथीहरूले चाहिँ जानकारीमा छ उहाँहरूलाई। हस्त साथीहरू, यो सँगै आजको हाम्रो प्रश्नोत्तर श्रृङ्खला भाग 4 को चाहिँ सम्पूर्ण प्रश्न सेटहरू यहीँ समाप्त भएका छन्। अहिलेसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल टेक नेपाललाई सब्सक्राइब गरिदिनुहोला, भिडियो लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र जस्तो लाग्छ उस्तै प्रतिक्रिया कमेन्टमा चाहिँ छोड्न अनुरोध गर्दै बाँकी अर्को एपिसोडमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, bye, take care, see you again.